Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडको तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको इक्जाम तयारीको लागि first paper MCQ full model set 10 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, बाध्यात्मक खारेजीमा गएको संस्थाले निक्षेपकर्तालाई प्रति खाता बढीमा कति रुपियाँसम्म पेस्की दिन सक्छ? अप्सन ए 50,000, बी 1 लाख, सी 2 लाख, डी 5 लाख। र यसको सही उत्तर हो अप्सन बी 1 लाख। प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम कुनै एक बैंकले कुनै अर्को बैंकको नाममा खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? अप्सन ए धितो पत्र, बी इजाजत पत्र, सी प्रतीत पत्र, डी विनिमय अधिकार पत्र। र यसको सही उत्तर हो अप्सन सी प्रतीत पत्र। प्रश्न नम्बर 3, बैंक वा वित्तीय संस्थाको सञ्चालक हुनुको लागि न्यूनतम उमेर कति वर्ष पुरा भएको हुनुपर्छ? अप्सन ए 21 वर्ष, बी 25 वर्ष, सी 30 वर्ष, डी 35 वर्ष। र यसको सही उत्तर हो अप्सन बी 25 वर्ष। प्रश्न नम्बर 4, टक्सार विभागको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 1989, बी विक्रम सम्वत 1999, सी विक्रम सम्वत 1990, डी विक्रम सम्वत 1991। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 1989। प्रश्न नम्बर 5, ग वर्गको राष्ट्रिय स्तरका वित्त कम्पनीको चुक्ता पुँजी कति रहेको छ? अप्सन ए 250 करोड, बी 120 करोड, सी 80 करोड, डी 50 करोड। र यसको सही उत्तर हो अप्सन सी 80 करोड। प्रश्न नम्बर 6, नेपाल राष्ट्र बैंकले नोट निष्कासन कहिलेदेखि गर्न थाल्यो? अप्सन ए विक्रम सम्वत 2016 फागुन 1, बी विक्रम सम्वत 2016 फागुन 6, सी विक्रम सम्वत 2016 फागुन 10, डी विक्रम सम्वत 2016 फागुन 7। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2016 फागुन 7। प्रश्न नम्बर 7, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको उद्देश्य कति दफामा व्यवस्था गरिएको छ? अप्सन ए दफा 4, बी दफा 5, सी दफा 7, डी दफा 9। र यसको सही उत्तर हो अप्सन ए दफा 4। प्रश्न नम्बर 8, ग्राहकले बैंक वा वित्तीय संस्थामा निश्चित अवधिसम्म सामान्यतया निक्षेप झिक्न नपाउने गरी जम्मा गरी राखेको रकमको हर हिसाब लेखिएको आवधिक खातालाई के भनिन्छ? अप्सन ए बचत खाता, बी चल्ती खाता, सी मार्जिन खाता, डी मुद्दती खाता। र यसको सही उत्तर हो अप्सन डी मुद्दती खाता। प्रश्न नम्बर 9, नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न कतिजना सदस्य समितिको गठन गर्दछ? अप्सन ए 3 जना, बी 4 जना, सी 7 जना, डी 2 जना। र यसको सही उत्तर हो अप्सन ए 3 जना। प्रश्न नम्बर 10, नेपालको कालापानी लिपुलेख लिपियाधुरा सहितको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित गरियो? अप्सन ए विक्रम सम्वत 2077 जेठ 30, बी विक्रम सम्वत 2077 जेठ 3, सी विक्रम सम्वत 2077 जेठ 31, डी विक्रम सम्वत 2077 जेठ 29। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2077 जेठ 31। प्रश्न नम्बर 11, पशुपतिमा महास्नान गराउने मल्लकालीन राजा को हुन्? Option A Aridev Malla, B Abhay Malla, C Jayasthiti Malla, D Mahendra Malla. र यसको सही उत्तर हो अप्सन बी अभय मल्ल। प्रश्न नम्बर 12, नुन र कपासमा कर छुट दिने प्रधानमन्त्री को हुन्? Option A Bhim Shamsher, B Juddha Shamsher, C Chandra Shamsher, D Dev Shamsher. र यसको सही उत्तर हो अप्सन ए भीम शमशेर। प्रश्न नम्बर 13, जनसङ्ख्या धेरै भएको जनजाति कुन हो? Option A Tharu, B Magar, C Tamang, D Newar. र यसको सही उत्तर हो अप्सन बी मगर। प्रश्न नम्बर 14, जनगणना 2078 अनुसार मातृभाषा कतिवटा रहेका छन्? अप्सन ए 123वटा, बी 124वटा, सी 125वटा, डी 126वटा। र यसको सही उत्तर हो अप्सन बी 124वटा। प्रश्न नम्बर 15, मेरा 82 गजल कृतिका लेखक को हुन्? Option A BP Koirala, B Madhav Prasad Ghimire, C Bhimnidhi Tiwari, D Motiram Bhatt. र यसको सही उत्तर हो अप्सन सी भीमनिधि तिवारी। प्रश्न नम्बर 16, आर्थिक वर्ष 2080-81 अनुसार कुल ग्रास्त उत्पादनमा तृतीय क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन ए 62.90%, बी 62.80%, सी 72.90%, डी 61.90%। र यसको सही उत्तर हो अप्सन ए 62.90%। प्रश्न नम्बर 17, 16 योजना अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 2324 अमेरिकी डलर, बी 2325 अमेरिकी डलर, सी 2354 अमेरिकी डलर, डी 2351 अमेरिकी डलर। र यसको सही उत्तर हो अप्सन डी 2351 अमेरिकी डलर। प्रश्न नम्बर 18, नेपालको अन्तरिम संविधान 2063 का मस्यौदा समितिका अध्यक्ष को हुनुहुन्थ्यो? Option A Laxman Prasad Aryal, B Krishna Prasad Sitaula, C Taranath Sharma, D Vishwanath Upadhyay. र यसको सही उत्तर हो अप्सन ए लक्ष्मण प्रसाद अर्याल। प्रश्न नम्बर 19, नेपालको संविधानको कति अनुसूचीमा नेपालको निशान छाप सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए अनुसूची 2, बी अनुसूची 3, सी अनुसूची 4, डी अनुसूची 5। र यसको सही उत्तर हो अप्सन बी अनुसूची 3। प्रश्न नम्बर 20, शिलापत्र वर्ष 2081 घोषित हुन सफल खेलाडी को हुन्? Option A Dipendra Singh Airee, B Palesa Gobardhan, C Rohit Paudel, D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी पलेसा गोवर्धन। प्रश्न नम्बर 21, सुनको मूल्य कुन सूचकसँग सम्बन्धित हुन्छ? अप्सन ए शेयर बजार, बी कृषि उत्पादन, सी अन्तर्राष्ट्रिय आर्थिक सूचकहरू, डी मुद्रास्फीति। र यसको सही उत्तर हो अप्सन सी अन्तर्राष्ट्रिय आर्थिक सूचकहरू। प्रश्न नम्बर 22, 40 ग्राम सुन कति तोला हुन्छ? अप्सन ए 3.42 तोला, बी 3.1 तोला, सी 3.7 तोला, डी 3.5 तोला। र यसको सही उत्तर हो अप्सन ए 3.42 तोला। प्रश्न नम्बर 23, सुन र चाँदीमा लगानीको फाइदा के हो? अप्सन ए प्रत्यक्ष आम्दानी, बी सरकारी बोनस, सी मूल्य संरक्षण, डी आयकर छुट। र यसको सही उत्तर हो अप्सन सी मूल्य संरक्षण। प्रश्न नम्बर 24, क्यारेटले के जनाउँछ? अप्सन ए शुद्धताको मात्रा, बी वजन, सी चमक, डी रङ। र यसको सही उत्तर हो अप्सन ए शुद्धताको मात्रा। प्रश्न नम्बर 25, हालमार्क छाप नदेखेको सुनको गहना किन जोखिमपूर्ण मानिन्छ? अप्सन ए गहना नमिल्न सक्छ, बी शैली पुरानो हुन्छ, सी मूल्य घट्छ, डी शुद्धता ग्यारेन्टी नहुने। र यसको सही उत्तर हो अप्सन डी शुद्धताको ग्यारेन्टी नहुने। प्रश्न नम्बर 26, चाँदीको परम्परागत गहना नेपालमा प्राय कहाँ लगाइन्छ? अप्सन ए टाउकोमा, बी घाँटीमा, सी खुट्टा र हातमा, डी कम्मरमा। र यसको सही उत्तर हो अप्सन सी खुट्टा र हातमा। प्रश्न नम्बर 27, सुनको मूल्यमा हेरफेर हुँदा सबैभन्दा बढी असर कुन क्षेत्रलाई पर्छ? अप्सन ए पर्यटन, बी आभूषण उद्योग, सी कृषिजन्य उद्योग, डी आयात निर्यात। र यसको सही उत्तर हो अप्सन बी आभूषण उद्योग। प्रश्न नम्बर 28, 15 ग्राम सुनको कति ग्राम हुन्छ? अप्सन ए 1.2 तोला, बी 1.28 तोला, सी 1.5 तोला, डी 1.3 तोला। र यसको सही उत्तर हो अप्सन बी 1.28 तोला। प्रश्न नम्बर 29, सुनको परम्परागत नेपाली गहना कुन हो? अप्सन ए हार, बी सिक्री, सी तिलहरी, डी झुम्का। र यसको सही उत्तर हो अप्सन सी तिलहरी। प्रश्न नम्बर 30, 1 तोला बराबर कति ग्राम हुन्छ? Option A 10 gram, B 11.664 gram, C 12 gram, D 11 gram. र यसको सही उत्तर हो अप्सन बी 11.664 ग्राम। प्रश्न नम्बर 31, बैंकिङ कसुर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण र प्रकाशन भएको हो? अप्सन ए 2063 11 महिना 23 गते, बी 2063 10 महिना 23 गते, सी 2064 10 महिना 23 गते, डी 2063 10 महिना 20 गते। र यसको सही उत्तर हो अप्सन सी 2064 10 महिना 23 गते। प्रश्न नम्बर 32, झुठा विवरण पेश गरी बैंक वा वित्तीय संस्थाबाट कर्जा लिनु यस ऐन अनुसार के मानिन्छ?
अप्सन ए सामान्य आर्थिक अपराध, बी बैंकिङ अनियमितता, सी बैंकिङ कसुर, डी वित्तीय धोकाधडी। र यसको सही उत्तर हो अप्सन सी बैंकिङ कसुर। प्रश्न नम्बर 33, निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए प्रधानमन्त्री, बी नेपाल राष्ट्र बैंकको गभर्नर, सी नेपाल सरकारको अर्थमन्त्री, डी नेपाल सरकारको कानुनी मन्त्री। र यसको सही उत्तर हो अप्सन सी नेपाल सरकारको अर्थमन्त्री। प्रश्न नम्बर 34, निम्नमध्ये कुन कारोबार अन्तर्गत पर्दछ? अप्सन ए साथीभाइसँगको भेटघाट, बी व्यावसायिक सम्बन्ध स्थापना गर्ने, सी पारिवारिक जमघट, डी व्यक्तिगत भ्रमण। र यसको सही उत्तर हो अप्सन बी व्यावसायिक सम्बन्ध स्थापना। प्रश्न नम्बर 35, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्राप्त सम्पत्तिलाई के भनिन्छ? अप्सन ए वैध सम्पत्ति, बी सरकारी सम्पत्ति, सी कसुरबाट प्राप्त सम्पत्ति, डी निजी सम्पत्ति। र यसको सही उत्तर हो अप्सन सी कसुरबाट प्राप्त सम्पत्ति। प्रश्न नम्बर 36, बैंक तथा वित्तीय संस्थाले आयात गरिने सुनमा अधिकतम कति तौलको अनुमति हुन्छ? Option A 10 KG, B 20 KG, C 25 KG, D 30 KG. र यसको सही उत्तर हो अप्सन ए 10 केजी। प्रश्न नम्बर 37, सुन चाँदीको भण्डारण सम्बन्धी सुरक्षा व्यवस्था कसको जिम्मेवारी हो? अप्सन ए नेपाल राष्ट्र बैंक, बी ग्राहक, सी सम्बन्धित बैंक तथा वित्तीय संस्था, डी प्रहरी प्रशासन। र यसको सही उत्तर हो अप्सन सी सम्बन्धित बैंक तथा वित्तीय संस्था। प्रश्न नम्बर 38, सुन कसरी पहिचान गर्न सकिन्छ? अप्सन ए गन्धबाट, बी एसिड परीक्षणबाट, सी ध्वनिबाट, डी रङ परिवर्तनबाट। र यसको सही उत्तर हो अप्सन बी एसिड परीक्षणबाट। प्रश्न नम्बर 39, नेपाल राष्ट्र बैंक निर्देशन अनुसार सुन चाँदीको कारोबार गर्नका लागि बैंक तथा वित्तीय संस्थाले के गर्नुपर्छ? अप्सन ए नेपाल राष्ट्र बैंकसँग अनुमति लिनुपर्छ, बी आन्तरिक नीतिमा मात्र उल्लेख भए पुग्छ, सी आन्तरिक लेखा परीक्षण भए पुग्छ, डी कसैको सिफारिस भए पुग्छ। र यसको सही उत्तर हो अप्सन ए नेपाल राष्ट्र बैंकसँग अनुमति लिनुपर्छ। प्रश्न नम्बर 40, एकभन्दा बढी मुलुकमा कारोबार गर्ने संस्थाको शाखाको खारेजी कसले गर्छ? अप्सन ए सम्बन्धित देशको केन्द्रीय बैंक, बी कम्पनी रजिस्ट्रारको कार्यालय, सी नेपाल राष्ट्र बैंकले अन्तर्राष्ट्रिय प्रचलन अनुसार, डी अदालत। र यसको सही उत्तर हो अप्सन सी नेपाल राष्ट्र बैंकले अन्तर्राष्ट्रिय प्रचलन अनुसार। प्रश्न नम्बर 41, बाध्यात्मक खारेजीमा सबैभन्दा अन्तिममा कसलाई भुक्तानी गरिन्छ? अप्सन ए कर्मचारी तलब, बी सरकारी रकम, सी अन्य साहु, डी शेरधनी। र यसको सही उत्तर हो अप्सन डी शेरधनी। प्रश्न नम्बर 42, नेपालको अधिकतम चौडाइ कति रहेको छ? Option A 241 kilometre, B 141 kilometre, C 193 kilometre, D 145 kilometre. र यसको सही उत्तर हो अप्सन ए 241 किलोमिटर। प्रश्न नम्बर 43, नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Jumla, B Humla, C Palpa, D Dolakha. र यसको सही उत्तर हो अप्सन ए जुम्ला। प्रश्न नम्बर 44, महानगरपालिका नभएको प्रदेश कतिवटा रहेको छ? अप्सन ए एकवटा, बी दुईवटा, सी तीनवटा, डी चारवटा। र यसको सही उत्तर हो अप्सन सी तीनवटा। प्रश्न नम्बर 45, दुवै देशलाई नछुने जिल्ला कतिवटा रहेका छन्? अप्सन ए दुईवटा, बी 25वटा, सी 37वटा, डी 13वटा। र यसको सही उत्तर हो अप्सन सी 37वटा। प्रश्न नम्बर 46, टुकुचा नदीको सांस्कृतिक नाम के रहेको छ? Option A Uttarganga, B Achiravati, C Ichchumati, D Sitprabha. र यसको सही उत्तर हो अप्सन सी इच्छुमती। प्रश्न नम्बर 47, रारातालको लम्बाइ कति किलोमिटर रहेको छ? Option A 5.2 kilometre, B 5.3 kilometre, C 4.2 kilometre, D 3.2 kilometre. र यसको सही उत्तर हो अप्सन ए 5.2 किलोमिटर। प्रश्न नम्बर 48, रानीताल कुन जिल्लामा पर्दछ? Option A Panchthar, B Kanchanpur, C Bardiya, D Parsa. र यसको सही उत्तर हो अप्सन बी कञ्चनपुर। प्रश्न नम्बर 49, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरियो?
अप्सन ए सन् 1979, बी सन् 1970, सी सन् 1975, डी सन् 1974। र यसको सही उत्तर हो अप्सन ए सन् 1979। प्रश्न नम्बर 50, लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? अप्सन ए महासामन्त, बी महासर्वदण्डनायक, सी धर्माधिकारी, डी न्यायपाल। र यसको सही उत्तर हो अप्सन बी महासर्वदण्डनायक। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै उपयोगी सामग्री हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।